नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
आफूले सधैं सजिलो बाटो छाडेर अप्ठ्यारो बाटो रोज्ने गरेको कांग्रेस सभापति थापाको दाबी। काठमाडौं 4 का मतदाताप्रति ऋणी रहेको जिकिर।
आसन्न निर्वाचनमा एमालेलाई विजयी बनाउन एमाले अध्यक्ष ओलीको आह्वान। काठमाडौँ फर्कने क्रममा विमानस्थलमा आफूलाई सुन तस्करलाई जस्तो अपमान गरेको आरोप।
पश्चिम पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षासँगै हिमपात हुँदा किसान खुसी। काठमाडौँ र तराईमा प्रदूषण बढ्यो, सतर्कता अपनाउन महाशाखाको आग्रह।
युद्ध सुरु भएको करिब 4 वर्षपछि पहिलो पटक रुस, युक्रेन र अमेरिका बीच त्रिपक्षीय वार्ता। युक्रेनका युरोपेली सहयोगीहरू रुसले युद्ध क्षतिपूर्ति तिर्नुपर्ने अडानमा।
र महिला टी20 विश्वकप ग्लोबल छनौटको समूह चरणको तेस्रो खेलमा नेपालद्वारा टेस्ट मान्यता प्राप्त जिम्बाब्वे पराजित। सुपर सिक्समा पुग्ने नेपालको सम्भावना कायमै।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले उम्मेद्वारको व्यक्तिगत विवरण सार्वजनिक गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को दफा 22(1) अनुसूची 10 बमोजिम उम्मेद्वारको मनोनयन पत्रसँगै पेश गरेको व्यक्तिगत विवरण सोही दफाको उपदफा 3 अनुसार सार्वजनिक गरिएको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन प्रक्रियालाई पारदर्शी, निष्पक्ष तथा विश्वसनीय बनाउन उम्मेद्वारका व्यक्तिगत विवरणहरू सार्वजनिक गर्नु आवश्यक रहेको भन्दै आयोगले कानुनी व्यवस्था अनुसार सम्बन्धित सबै उम्मेद्वारका विवरण आफ्नो आधिकारिक वेबसाइट मार्फत प्रकाशन गरेको जानकारी दिएका छन्। यसले मतदाता, सरोकार भएका निकाय, सञ्चार माध्यम तथा आम नागरिकलाई उम्मेद्वार सम्बन्धी आवश्यक जानकारी प्राप्त गर्न सहज बनाउने विश्वास गरिएको छ। उम्मेद्वारको व्यक्तिगत विवरण आयोगको वेबसाइटमा हेर्न सकिने आयोगले जनाएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले आफूले सधैं सजिलो बाटो छाडेर अप्ठ्यारो बाटो रोज्ने गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पार्टी र निर्वाचन दुवैतिर अप्ठ्यारो बाटो रोजेको बताएका हुन्। पार्टीभित्र सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोज्दा पार्टीबाट 5 वर्षका लागि निष्कासनमा परेको भन्दै उनले विशेष महाधिवेशनमा पार्टीको कार्यकर्ताले दिएको साथले नै आफू पार्टीभित्रै रहन सफल भएको बताएका छन्। विशेष महाधिवेशनमा समर्थन नपाएको भए आज आफू निष्कासित सदस्यका रूपमा जनता माझ उभिनु पर्ने अवस्था आउने पनि सभापति थापाको भनाइ छ। आगामी निर्वाचनमा पनि काठमाडौँको क्षेत्र नम्बर 4 आफ्नो लागि सहज भए पनि जानी जानी अप्ठ्यारो बाटो रोजेको भन्दै काठमाडौँ वा सर्लाहीबाट उम्मेद्वार बन्ने विषयमा चर्चा भइरहँदा अन्य दलहरूले काठमाडौँमा उम्मेद्वार समेत नछानेको उल्लेख गरेका छन्। आफ्नो पारिवारिक पृष्ठभूमि उल्लेख गर्दै सभापति थापाले आफूले पहाड र सहर दुवै बुझ्ने अवसर पाए पनि मधेस बुझ्ने अवसर नपाएको बताएका छन्।
मैले सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोजेको हुँ पार्टीमा। म 5 वर्षको निम्ति निकालिएको हुँ कांग्रेसबाट अस्ति भर्खर। त्यो विशेष महाधिवेशनमा साथीहरूले साथ नदिनु भएको भए आज म पार्टीबाट निष्कासित सदस्यको रूपमा तपाईँहरूको बिचमा उभिएको हुन्थेँ। म आफ्नो लडाइँ लड्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, बाँकी नियतिको हातमा छ भन्ने कुरा विश्वास गर्ने मान्छे हुँ। त्यसैले आफ्नो लडाइँ लडेको हुँ। सजिलो बाटो रोजेर सजिलो ठाउँमा बसेको होइन। पार्टीमा जे गरेर आएको हुँ, अहिले उम्मेदवारीका सन्दर्भमा पनि त्यही गर्ने मेरो प्रयास हो। म काठमाडौँ 4 नम्बर क्षेत्रबाट 3 पटक निर्वाचित भएको सांसद हुँ।
कार्यक्रममा बोल्दै सभापति थापाले आफूले संसदमा मधेसको मुद्दालाई फरक ढंगले उठान गर्ने बताएका छन्। आफू सर्लाही क्षेत्र नम्बर 4 को प्रतिनिधित्व गर्न उम्मेद्वार बनेकाले मधेस र सर्लाहीका मुद्दा अब संघीय संसद र सिंहदरबारमा नयाँ तरिकाले उठ्ने बताएका हुन्। सर्लाही 4 का मतदातालाई पछुतो हुने अवस्था आउन नदिने प्रतिबद्धता जनाउँदै सभापति थापाले आगामी 5 वर्षमा मधेसका मुद्दा संसदमा उठ्ने तरिका र निर्णय प्रक्रिया अघिल्ला वर्षभन्दा भिन्न हुने दावी गरेका छन्। आफू पार्टीको जिम्मेवारीका कारण सधैँ सर्लाहीमा बस्न नसक्ने बताउँदै आफूलाई मतदाताले पूर्ण रूपमा विश्वास गर्ने भन्दै पार्टीका नेता कार्यकर्तालाई निर्वाचनमा खटिएर लाग्न आग्रह समेत गरेका छन्। आफ्नो उम्मेद्वार बलियो छ भनेर अरूलाई कमजोर आकलन नगर्न सचेत गराउँदै सभापति थापाले चुनाव जित्न सबैको मेहनत आवश्यक हुने भएकाले मतदाता र कार्यकर्तालाई विश्वास, माया र भरोसाका साथ अभियानमा लाग्न निर्देशन समेत दिएका छन्।
मैले सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोजेको हुँ पार्टीमा। म 5
नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न निर्वाचनमा एमालेलाई विजयी बनाउनका लागि साथ दिन सबैलाई आह्वान गरेका छन्। पार्टी मुख्यालय च्यासलमा आज आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमालेलाई निर्वाचनमा विजयी बनाउने काममा सक्रियतापूर्वक लागिदिन आग्रह गरेका हुन्। अध्यक्ष ओलीले देश र जनताको हितमा काम गर्नका लागि पनि आगामी निर्वाचनमा नेपाली जनताले एमालेलाई विजयी गराउनु पर्ने जिकिर गर्दै मुलुकमा शान्ति, समृद्धि र विकासले गति लिन पनि आगामी निर्वाचनमा एमाले विजयी हुनुपर्ने दावी समेत गरे।
त्यो सबै कुराको जरो चुनावको फैसलाबाट, त्यो सबै कुराको जरो चुनावको फैसलाबाट देखिन्छ। त्यसकारण म सबै साथीहरूलाई, तपाईँहरू 72 लाख मानिसहरू सेयर बजारमा संलग्न हुनुहुन्छ, सबैलाई म आग्रह गर्न चाहन्छु, नेकपा एमालेलाई साथ दिनुहोस्। नेकपा एमाले तपाईँहरूलाई साथ दिनेछ। नेकपा एमाले तपाईँहरूका लागि काम गर्छ, अरू कुनै उद्देश्य छैन। जनताका लागि काम गर्ने हो, देशका लागि काम गर्ने हो, आफ्ना लागि काम गर्ने होइन एमाले। त्यसर्थ मेरो आग्रह त्यही छ, तपाईँहरू सक्रियतापूर्वक एमालेलाई विजयी बनाउने काममा लाग्नुहोस्। देशले जित्नेछ, शान्तिले जित्नेछ, सुशासनले जित्नेछ, विकासले जित्नेछ।
कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकारले आफूलाई दुःख दिने काम गरिरहेको समेत दावी गरे। गृह जिल्ला झापाबाट हिजो काठमाडौँ फर्कने क्रममा सरकारले विमानस्थलमा आफूलाई सुन तस्करलाई जस्तो अपमानित व्यवहार गर्ने काम गरेको अध्यक्ष ओलीको दावी थियो। माथिबाट आदेश भएको भनेर विमानस्थलमा आफूमाथि अपमानित व्यवहार गरिएको गुनासो गर्दै अध्यक्ष ओलीले विमानस्थलमा आफूमाथि गरिएको व्यवहारले आफूलाई सभ्य समाजमा नभएको जस्तो भान भएको टिप्पणी समेत गरे।
किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको, अपमान गर्ने कामतिर लागिरहेको। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि।
अध्यक्ष ओलीले देशलाई फेरि पनि सही बाटोमा अघि बढाउन एमाले सरकार बनाउनुको विकल्प नभएको दावी समेत गरे। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्दले पुराना दल गलत भएकोले नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नभई जनतालाई भ्रमित पार्ने भूल भुलैया मात्रै भएको बताएका छन्। शनिबार आयोजित पार्टीको निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा बोल्दै उनले राजनीतिक वृत्तमा फैलाइएको नयाँ पुराना दलको बहस वास्तविक समस्याबाट ध्यान हटाउने प्रयास मात्रै भएको बताएका हुन्। नेपालमा दलको समस्या नभएर जनताले चाहेको जनताको सेवा गर्ने राज्य सत्ता भएको भन्दै उनले जनताको पक्षमा निर्णय गर्ने र न्यायपूर्ण ढंगले फैसला लिने सत्ता आजको आवश्यकता भएको उल्लेख गरे। साथै उनले अहिले सत्ताको बहस ओझेलमा पारेर बाहिर फैलाइएको नयाँ र पुराना दलको हल्ला खल्ला सत्य नभएको दावी समेत गरेका छन्। पुराना दलले भ्रष्टाचार र विकृतिको जन्म दिएको सही भए पनि नयाँ दल आएपछि मात्रै अवस्था स्वतः सुध्रन्छ भन्ने धारणा भने गलत रहेको चन्दको ठम्याइ छ। नयाँ दलप्रति जनतामा देखिएको आशा केही हदसम्म पुराना दलको असफलताबाट जन्मिएको भए पनि पुरानो राज्य सत्ता यथावत रहेसम्म नयाँ दल आएर मात्रै समस्या समाधान नहुने पनि उनले बताए।
अहिले लागेको नारा मध्येमा पुराना दल गलत, नयाँ दल चाहिन्छ भन्ने नारा चाहिँ क्रान्तिकारी नारा होइन। यो चाहिँ भुलभुलैया गर्ने, जनतालाई भ्रमित पार्ने नारा हो। यहाँ दलको समस्या होइन, जनताले चाहेको त सत्ता हो नि। जनताले चाहेको त आफ्नो सेवा गर्ने, आफ्नो पक्षमा निर्णय गर्ने, न्यायपूर्ण ढङ्गले चाहिँ फैसला लिने सत्ता चाहेको हो नि जनताले। त्यो पुराना दल र नयाँ दलको कुरा होइन, दृष्टिकोण कस्तो छ भन्नेसँग सम्बन्धित छ। त्यसैले यहाँ सत्ताको बहस जसरी तपाईँको ओझेलमा परेको छ, हामीले पहिला बुझ्नुपर्ने अहिलेको यो बाहिर छाएको छ नि, बाहिर हल्ला खल्ला छाएको जो कुराहरू छ त्यसलाई हामीले चिर्नुपर्छ। त्यो सबै सत्य होइन।
साथै महासचिव चन्दले पुरानो सत्ता संरचना र चरित्र बदल्न सक्ने स्पष्ट दृष्टिकोण भएका नेताको आवश्यकता रहेको बताएका छन्। नयाँ भन्नेहरूमध्ये कसैबाट पनि त्यो परिवर्तनकारी दृष्टिकोण नदेखिएको उनको दावी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले हिन्दू राष्ट्र र राजसंस्था पुनः स्थापना नभई राप्रपा सत्तामा नजाने दावी गरेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै नेता थापाले सत्ता केन्द्रित राजनीति राप्रपाले नगर्ने समेत स्पष्ट पारेका छन्। राजा मतदाता भएको निर्वाचन क्षेत्रबाट विजयी हुनुले देश तथा विदेशमा पनि महत्त्वपूर्ण सन्देश जाने जिकिर गर्दै उनले काठमाडौँ क्षेत्र नम्बर 5 मा हिन्दू राष्ट्र चाहने, राजसंस्था चाहने राष्ट्रवादीहरूको धेरै ठूलो संख्या रहेको दावी समेत गरेका छन्। राजतन्त्रवादी जनमतलाई भोटमा बदल्न सके विजय निश्चित रहेको नेता थापाको जिकिर थियो।
संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन हामी सत्तामा जाने छैनौँ, सत्ता केन्द्रित राजनीति गर्ने छैनौँ। यो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 5 मा हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने राष्ट्रवादीहरूको धेरै ठुलो संख्या छ, जनमत। त्यो जनमतलाई भोटमा परिणत गराउन सक्यौँ भने फागुन 21 गतेको निर्वाचनमा हाम्रो विजय अवश्यम्भावी छ।
कार्यक्रममा राप्रपाका अर्का नेता पशुपति शमशेर जबराले मुलुकमा ठूलो फेरबदल जरुरी रहेको बताएका थिए। नेपालमा राजतन्त्र हटाएर गणतन्त्र ल्याएपछि राजनीतिक दलहरूले सञ्चालन गरेको सरकारको क्षमता र स्तर आफूले हेरिसकेकाले अब वर्तमान शासन प्रणालीबाट पार नलाग्ने नेता राणाको जिकिर थियो। ठूला पार्टीहरू भ्रष्टाचारमा लिप्त भएको र नागरिकका काम नगरेकाले अब राप्रपा नै एकमात्र विकल्प रहेको दावी गर्दै मुलुकमा धर्म, संस्कृति, परम्परालाई कायम राख्न पनि राजतन्त्रको पुनर्स्थापना जरुरी रहेको नेता राणाको जिकिर थियो।
प्रजातन्त्र पार्टीको सन्देश चाहिँ यो मुलुकमा धर्म, संस्कृति, प्रजा परम्परा कायम राख्दै राख्दै एउटा ठुलो फेरबदल मुलुकमा चाहिन्छ। आलोचनाको आवाज संसदबाट दन्काइन्छ, त्यो आलोचनाबाट मुलुकभरि सम्पूर्ण जनतालाई जे जति अदक्षता, जे जति बेइमानी सरकारबाट हुन्छ त्यसको विरोध गर्न, त्यसबारे सचेत गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण उम्मेदवारहरूलाई विजय गर्न म यो मञ्चबाट आह्वान गर्न चाहन्छु।
कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले अहिलेको व्यवस्थाकै कारण नेपाली युवाहरूको मनमा आक्रोश पैदा भएको बताएका छन्। जेनजी आन्दोलन वर्तमान शासन व्यवस्थाका कारण नै भएको दावी गर्दै नेता लोहनीले गणतन्त्र आएपछि रोजगारी र आर्थिक विकासमा के कति प्रगति भयो त भन्दै प्रश्न समेत गरेका थिए। गणतन्त्र र संघीयताका कारण नेपालको साधारण खर्च चलाउन पनि नसक्ने स्थिति सृजना भएको दावी गर्दै नेता लोहनीले देशमा संवैधानिक राज संस्था आवश्यक छ भन्ने एउटै पार्टी राप्रपा भएको जिकिर गरेका छन्। नेपालको पहिचान भनेकै वैदिक सत्य सनातन हिन्दू राष्ट्र रहेको र उक्त मुद्दा राप्रपाले मात्रै बोकेर हिँडेकाले यसबारेमा नागरिकहरूलाई स्पष्टताका साथ भन्न सक्नुपर्ने उनको भनाइ थियो।
हामी यो देशमा यो देशको पहिचान वैदिक सनातन हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्ने हामी दल हौँ। हामी यो फेडरलिजम, सङ्घीयताको रूप परिमार्जन गर्नुपर्छ, अहिलेको अवस्थाले चल्दैन भन्ने दल हौँ। यो कुरोलाई बडो स्पष्टताका साथ हामीले भन्न सक्नुपर्छ। अनि यो पनि भन्नुपर्छ कि तिमीहरूले शासन गरौ यत्रो वर्ष, के पायो त नेपाली जनता? तिमीहरूको शासनमा हो यो देशमा जेनजी रेभोल्युसन भएको। जेनजी रेभोल्युसन भने के? यो संविधान बन्दाखेरि, यो संविधानमा जाँदाखेरि तपाईँहरूले के के भन्नुभएको थियो? अब राजनैतिक समस्याहरू सकिसक्यो।
कार्यक्रममा राप्रपाका नेताहरूले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहने भए राप्रपालाई विजय गराई काम गर्ने मौका दिन आग्रह गरेका थिए। उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले जेनजी सहितको भावना अनुसार आफूले काम गर्ने बताएका छन्। ललितपुरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले आफू मन्त्री हुँदा पनि जेनजीको भावना अनुसार काम गरेको र आगामी दिनमा पनि सोही कुरालाई निरन्तरता दिने जिकिर गरेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन आउन जम्मा जम्मी 40 दिन बाँकी रहेको अवस्थामा उम्मेद्वारहरूको दिन
आफू जेनजी सहितको अन्त्येष्टिदेखि उपचाररतहरूको अवस्थाबारे पनि जानकारी लिँदै सबै कुरामा सहभागी भएकाले धेरै कुरामा जानकार रहेको घिसिङको दावी थियो। जेनजीको बलिदानलाई मर्न नदिने र त्यसका लागि आगामी निर्वाचनमा आफूहरू उज्यालो पार्टी नेपाल दर्ता गरेर निर्वाचनमा होमिएको उनको भनाइ थियो।
कन्टिन्यू गर्छ भन्ने मलाई विश्वास छ। मैले यो विषयमा यति नै राखेँ। आगामी सरकारमा र आगामी सरकारको नेतृत्वको लागि संसदमा चाहिँ हामी रिप्रेजेन्टेसनको लागि एउटा उज्यालो नेपाल पार्टी दर्ता गरेर पनि अगाडि आएका छौँ र यो शहीदहरूको सपनालाई नै साकार पार्नको लागि हामी पनि राजनीतिक क्षेत्रमा आएर केही न केही योगदान दिनुपर्छ भन्ने हिसाबले हामी आएका छौँ।
शहीद परिवारका सन्दर्भमा आफ्नो पार्टीले दीर्घकालीन रूपमा सहयोग गरेर अघि बढ्ने अध्यक्ष घिसिङको प्रतिबद्धता थियो।
प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन अब जम्मा 40 दिन बाँकी छ। त्यसैले पनि दलहरूले यो छोटो समयलाई भरपूर सदुपयोग गर्न खोजेको देखिन्छ। अर्कोतिर कसरी सुरक्षित तरिकाले संसदको यात्रा तय गर्न सकिन्छ भन्ने रणनीति बुन्नतिर लागेको अवस्थामा केही नयाँ तथा पुराना दलहरू भने फरक टेक्निक अपनाउँदै भावी प्रधानमन्त्रीको दावेदार नै खडा गरेर चुनावमा होमिएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचन आउन जम्मा जम्मी 40 दिन बाँकी रहेको अवस्थामा उम्मेद्वारहरूको दिनचर्या व्यस्त हुन थालेको छ। प्रायजसो उम्मेद्वारहरू आफ्नो चुनावी प्रचार प्रसारमा व्यस्त छन्। कम जोखिम मोलेर सुरक्षित तरिकाले कसरी संसदमा छिर्न सकिन्छ भन्ने रणनीति बुन्नतिर पनि उनीहरूको ध्यान छ। यता निर्वाचनको पूर्व सन्ध्यामा केही दलहरूले भने अनौठो अभ्यास थालेका छन्। नेपाली समाजमा चलन चल्तीमा एउटा उखान छ, नानी पाउनु कहिले कहिले कोप्रो बुन्नु अहिले। ठ्याक्कै यही शैलीमा केही दलहरू अघि बढिरहेका छन्। विशेष गरी दुई पुराना दलहरू नेपाली कांग्रेस र नेकपा एमाले तथा संसदीय राजनीतिक अभ्यासको हिसाबले कान्छो दल राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि नै भावी प्रधानमन्त्रीको दावेदार खडा गरेर निर्वाचनमा होमिएका छन्। विगतमा यस्ता अभ्यासहरू भने बिरलै देख्न पाइन्थ्यो। जेनजी आन्दोलनपछि आपतकालीन अवस्थामा हुन लागेको निर्वाचनमा ती दलहरूले भने नयाँ तकनिक अपनाएका हुन्। भाषणले बिकेका तथा जनताहरूले रुचाएका व्यक्तिहरूलाई नै ती दलहरूले भावी प्रधानमन्त्रीको दावेदारका रूपमा अघि सारेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले भने आफ्नै पार्टीका मूल नेतृत्वकर्ताहरूलाई भावी प्रधानमन्त्रीको दावेदारको रूपमा खडा गरेर चुनावमा होमिएका छन् भने आफूलाई वैकल्पिक शक्ति दावी गर्दै आएको रासोपाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ।
बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो, मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
त्यस्तै नेपाली कांग्रेसको शुक्रबार बसेको केन्द्रीय कार्य समितिको बैठकले पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा जाने निर्णय गरेको थियो। देशको प्रधानमन्त्री हुने व्यक्तित्वले देशलाई आवेग नभई संयम भाव र प्रवृत्तिलाई अघि लगाउनु पर्ने बताउँदै त्यो सामर्थ्य राख्ने व्यक्तित्व गगन थापा मात्रै भएको कांग्रेसको ठहर छ। कांग्रेसले प्रधानमन्त्री बन्ने व्यक्तिको पृष्ठभूमि, संस्कार, योगदान, योग्यता र देशलाई कसरी हाँकेर जान सक्छ भन्ने भिजनका आधारमा प्रधानमन्त्रीको उम्मेद्वार छनौट गरिएको उपसभापति विश्वप्रकाश शर्माको दाबी छ।
स्वदेश र विदेशका सबै समक्ष कुनै अलमल बेगर बदलिएको कांग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली कांग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ। नवीन कांग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेद्वार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने संकल्पका साथ नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ। यो निर्णयमा सबैको करतल ध्वनिका साथ समर्थन साथ चाहन्छौँ।
तर कुनै पार्टीले महत्वाकांक्षा देखाउँदै प्रधानमन्त्रीको दावेदार अघि सार्दैमा त्यो कतिको व्यवहारिक छ भन्ने प्रश्न पनि उब्जिन्छ। तर दलहरूले भने यसलाई केवल चुनावी एजेन्डाका रूपमा सदुपयोग गरेको विश्लेषकहरूको बुझाइ छ। चर्चित व्यक्तिहरूलाई सिधै भावी प्रधानमन्त्री घोषणा गरेर जाँदा जनताको आकर्षण बढ्ने राजनीतिक विश्लेषक गोविन्द मानसिंह कार्की बताउँछन्।
प्रधानमन्त्रीको क्यान्डिडेट भइसकेपछि प्रधानमन्त्री हुन त्यति सजिलो छ? उसले के गर्नु पर्यो? ऊ त सिङ्गो पार्टीको जिम्मेवारी लिएर बसेको छ। पार्टी सभापति अर्को, अध्यक्ष अर्को भए पनि ऊ प्रधानमन्त्रीको क्यान्डिडेट भइसक्यो भने चाहिँ उसले चाहिँ पब्लिकले पनि उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। उसले चाहिँ अब देशभरिको सबै निर्वाचन क्षेत्रमा जानु पर्यो, अरू त्यहाँ उम्मेदवारहरूलाई पनि पार्टीको उम्मेदवारलाई जिताउनुको लागि उसको भूमिका हुने भयो। त्यसैले सायद अब रवि लामिछानेहरू यतातिर बालेन शाह होइन अन्य निर्वाचन क्षेत्रमा पनि कुदेको म देखिरहेको छु। अब केपी ओलीले पनि कुद्दा उनीहरू गगनले पनि कुद्नु पर्यो, परेन त। भनिसकेपछि पार्टीका 165 निर्वाचन क्षेत्रमा एकजना मान्छे हो त्यो त। भनेपछि उसको जिम्मेवारी अब भोलि गएर संसदमा बढीभन्दा बढी सांसदहरू पुर्याउने र प्रधानमन्त्रीको लागि बाटो खोल्ने, त्यसकारण उसको जिम्मेवारी दायित्व फरक हुन्छ र पब्लिकले हेर्ने दृष्टिकोण पनि ऊप्रति अरूभन्दा, अरू सांसदभन्दा फरक हुन्छ।
त्यस्तै यता राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। विगतका निर्वाचनमा जस्तै यसपटकको निर्वाचनमा भने अलि फरक शैलीमा राजनीतिक दलहरू चुनावी अभियानमा होमिएका छन्। विगतमा घोषणा पत्र र आफूहरूले गर्ने कामको फेहरिस्त बोकेर मतदाताहरू माझ पुग्ने नेताहरू यसपटक भने घोषणा पत्र र योजना बिना भावी प्रधानमन्त्रीको घोषणा गरेर निर्वाचनमा होमिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।
कुनै बेला काठमाडौँ महानगरपालिकाको स्वतन्त्र मेयर बन्ने सपना बोकेर चुनावी प्रचार प्रसारमा हिँडेका बालेन अहिले देशको प्रधानमन्त्री बन्ने सपनाका साथ चुनावी अभियानमा छन्। त्यसका लागि झापा झरेका बालेन पूर्व पहाडी जिल्लामा समेत पुगेका छन्। झापाबाट चुनाव लड्ने घोषणा गरेका बालेन रासोपाको प्रचारकै शैलीमा पूर्वी पहाडी जिल्ला पुगेर माहौल बनाउन लागि परेका हुन्। 5 वर्षका लागि काठमाडौँका मेयर बनेका बालेन आफ्नो कार्यकाल अधुरै छाडेर आउँदो फागुन 21 को चुनावमा होमिएका छन्। एक रिपोर्ट।
रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेर चुनावी मैदानमा होमिएका बालेन्द्र शाह पछिल्ला केही दिन यता पूर्वी पहाडी जिल्लामा छन्। काठमाडौँको मेयरबाट राजीनामा दिएर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्न झापा पुगेका बालेनले झापामा मतदातासँग भलाकुसारी गरेका थिए। त्यसपछि पाथिभरा दर्शन गरेर जनता र भूगोल चिन्ने उनको यात्रा काठमाडौँबाट जनकपुर, झापा, इलाम, पाँचथर हुँदै ताप्लेजुङसम्म पुगेको छ।
होइन, पूजा गर्न चाहिँ आनन्दले दिउँ, अब त्यस्तै हो कि।
नमस्कार, शुभ बिहानी। आज 2082 साल माघ महिनाको 9 गते शुक्रबार प्रसिद्ध शक्तिपीठ पाथिभरा मन्दिरमा छु। हाम्रो काठमाडौँ महानगरपालिकाका निवर्तमान महानगर प्रमुख आदरणीय।
रासोपाका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाहलाई आलोचकहरूले भगौडा मेयरका रूपमा समेत आलोचना गर्ने गरेका छन्। त्यसो त बालेनले झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गराइसकेका छन्, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली सहित नेकपाका युवा उम्मेद्वार रञ्जित तामाङ समेत चुनावी प्रतिस्पर्धामा छन्। बालेनले झापामा 3वटा घर भाडामा लिएका छन्, जहाँबाट उनले चुनावी अभियान सञ्चालन गर्नेछन्। झापाबाट निर्वाचन लड्ने घोषणा गरेका बालेन पछिल्ला केही दिन यता भने पूर्वी पहाडी जिल्ला दौडामा छन्। जनकपुरबाट झापा पुगेका बालेन इलाम, पाँचथर हुँदै ताप्लेजुङ र तेह्रथुम पनि पुगे। एक किसिमले भन्ने हो भने उनी रासोपाको चुनावी प्रचारकै शैलीमा पूर्वी पहाडी जिल्लामा पुगेका छन्। तेह्रथुम पुगेर बालेनले भूगोलको अध्ययन इन्टरनेटबाट गर्न सकिने भए पनि अवस्था थाहा पाउन जिल्लामै पुगेको बताएका छन्।
आइ एगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के है। सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के। सही समय आए वाला है, वहीला घंटी में वोट रहे के। सही सरकार आए वाला है, वहीला घंटी में वोट रहे के। सब गोरा के फेरू मन से धन्यवाद। जय जानकी माता, जय मिथिला, जय मधेश, जय देश, जय नेपाल, जय घंटी।
पूर्वी पहाडी जिल्लामा धरानका मेयर हर्क साम्पाङको प्रभाव क्षेत्रको रूपमा चर्चा हुने गरेको छ। त्यसबाहेक पहिचान पक्षधरहरूको समेत प्रभाव क्षेत्रका रूपमा पूर्वी पहाडी जिल्ला रहेको बताइन्छ। यस्तो बेलामा बालेन शाह आफै जिल्ला जिल्लामा पुग्न सुरु गरेका हुन्। उनी जनकपुरमा रासोपा सभापति रवि लामिछानेसँग पहिलोचोटि स्टेज सेयर गरे र त्यहाँबाट झापा लागे। अहिले शाह झापा हुँदै कोशी प्रदेशका विभिन्न क्षेत्रमा चुनावी क्याम्पेन गरिरहेका छन्। उनी झापा हुँदै इलामसम्म पुगेर मतदातालाई भेट्दै आफ्नो र रासोपाको पक्षमा माहौल बनाइरहेका छन्। कोशीका विभिन्न क्षेत्रमा पुगेर उनी विभिन्न क्षेत्रमा घर दैलो गर्दै पार्टी र उम्मेद्वारलाई भोट माग्दै हिँडेका छन्। यसअघि उनले झापा 5मा उम्मेदवारी दर्तापछि मतदाताहरूसँग भेटघाट गरेका थिए। काठमाडौँको मेयर रहँदा सार्वजनिक सवारी व्यवस्थापन गर्न यातायातको समय व्यवस्थापन गरी विभिन्न चरणमा सञ्चालनमा ल्याउने, जीपीएस जडान गर्ने लगायतका योजना अघि सारेका बालेन कार्यकाल बाँकी रहँदै प्रधानमन्त्री बन्ने योजनाका साथ अघि बढेका हुन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब जम्मा 40 दिन मात्रै बाँकी छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशको संघीय राजधानी काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा यतिबेला चुनावी चहल पहल बाक्लिएको छ। देशको प्रशासनिक केन्द्र सिंहदरबार सहित भदौ 23 र 24 को जेनजी विद्रोहमा टार्गेटमा परेको संसद भवन समेत रहेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा यसपटकको चुनावी भिडन्त पनि रोचक हुने देखिएको छ। एक रिपोर्ट।
देशका आम मतदाताले निर्वाचित गरेर पठाउने जनप्रतिनिधि यही भवनभित्र बस्ने गर्दथे, जसको विरुद्ध जेनजी युवाहरू आफ्नो आक्रोश, आफ्नो विरोध सार्वजनिक गरिरहँदा यहाँबाटै जेनजी विद्रोहको सुरुवात भएको थियो। सोसल मिडियाभरि भाद्र 23 र 24 गतेको घटनाको छ्यापछ्याप्ती भिडियोहरू अझै पनि प्रमाण स्वरूप विराजमान छ। जेनजी युवाहरू गोली खाइरहँदा, यहाँ ढलिरहँदा ती दृश्यहरू अझै पनि हाम्रो मानसपटलबाट हट्न सकेका छैनन्। त्यही विद्रोह स्वरूप फागुन 21 को लागि तोकिएको प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको माहौलमा देश होमिसकेको छ र हामी देशकै सङ्घीय राजधानी काठमाडौँको क्षेत्र नम्बर 1, जहाँ देशको प्रशासनिक केन्द्र, सङ्घीय प्रशासनिक केन्द्र सिंहदरबार पनि छ र देशका जनताले, मतदाताले पठाउने प्रतिनिधि बस्ने तत्कालीन संसद भवन पनि यही क्षेत्रभित्र काठमाडौँ 1मा पर्छ। जम्मा करिब करिब 48,000को मतदाता रहेको काठमाडौँ 1मा मतदाताहरूले कस्ता नयाँ उम्मेदवारहरू खोजेका छन्, कस्ता उम्मेदवारहरू चाहेका छन् र उम्मेदवारहरू पनि किन चुनाव लडेका छन् त यसपालि, त्यो देखाउनका लागि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1मा हामी आएका छौँ। ग्लोबल टेलिभिजनले निर्वाचन विशेष प्याकेज, निर्वाचन विशेष कभरेज थाल्दा हामी काठमाडौँ 1बाट सुरुवात गर्न चाहेका छौँ, किनभने यसको आफ्नै छुट्टै महत्त्व छ, आफ्नो छुट्टै विशेषता छ र आफ्नो छुट्टै कारण पनि छ।
एकदम पारदर्शिता र जनताप्रति, जनता प्रेमी, जनताप्रति उत्तरदायित्व र देशप्रति माया भएकाहरू र आगामी दिनमा देशको लागि चाहिने खालका राम्रा मान्छेहरू आउनुपर्छ भन्ने लाग्छ, जस विगतभन्दा फरक खालका, जो जति छन् तीभन्दा फरक खालका। अब अहिले आएका नयाँ, विशेष गरी नयाँहरू भन्छु म चाहिँ। अब इक्जाम्पल अब हाम्रो बालेन जस्तै, बालेन दाई जस्तै रवि लामिछानेहरू होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जस्तो म चाहिँ त्यो भन्छु है। विशेष गरी अब यो जेनजी आन्दोलनमा मारिएकाहरूप्रति तिनीहरूको विषयमा कुनै केही पनि छैन अहिलेसम्म त, केही देखिएको छैन। तिनीहरूको लागि, तिनीहरूको परिवारलाई हेर्ने खालको, तिनीहरूको र विशेष गरी देश र भविष्यलाई चाहिने खालको मुद्दाहरू भनेको अब त्यही हो भने देशप्रेमी हुनु पऱ्यो, विकासप्रेमी हुनु पऱ्यो होइन। जनताका लागि चाहिँ अब जनताका छोराछोरी नमार्ने खालको हुनु पऱ्यो। अब चाहिँ आएर चाहिँ जनताको छोराछोरी नमार्ने खालको हुनु पऱ्यो। सानोतिनो आन्दोलनहरू केही छ भने तिनीहरूलाई सम्बोधन गर्ने खालको हुनु पऱ्यो होइन।
जेनजी आन्दोलन पछिको परिस्थितिलाई हेर्दा चाहिँ युवाले नेतृत्व पाए हुन्थ्यो भन्ने छ, तर युवाहरू पनि आफै आफ्नो पक्षमा सक्षम छ छैन भन्ने कुरा परीक्षण गर्नका निम्ति परीक्षण गर्न सक्ने थलो काहीँ बनेको अवस्था होइन। तैपनि अग्रगामी, प्रगतिशील र अहिलेको विषयवस्तुलाई बुझ्न सक्ने खालको एकदम सक्षम नेतृत्वदायी, दुई चारवटा कुराहरूमा डिबेट पनि गर्न सक्ने, कर्मशील, प्रगतिशील र अलिकति जनमानसलाई बुझ्न सक्ने, बुढो मान्छेलाई सम्मान गर्न सक्ने, बच्चालाई माया गर्न सक्ने त्यस्तो कलात्मक क्षेत्रका साथीहरूले अगाडि आइदिए हुन्थ्यो भन्ने लाग्छ।
नीतिगत रूपमा भ्रष्टाचारको कुरालाई निरुत्साहित गर्ने, देशको सुशासन कायम गरेर जान सक्ने, बरु सत्ता जोगाउन सकियोस् वा नसकियोस् नैतिकताको कुरालाई चाहिँ सम्झेर राजनीति परिचालन गरेर देशको विकास गर्न सक्ने नेता चाहिँ अहिलेको आवश्यकता हो। यो पहिलेको जस्तो मोडल राम्रो थियो, यो 60 63सम्म 56सम्म भनौँ न, त्यहाँदेखि यता आएपछि यो गर्दै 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 पार्टीहरू पनि बृहत भए, फुट पनि त्यतिकै भयो, अनि स्वार्थीपना बढेर गयो सबै पार्टीमा, एउटा भन्ने छैन। मलाई लागेको परिवर्तनको खाँचो, पुरानाले पनि आफ्नो कमी कमजोरी सुधार्नुपर्छ, नयाँले पनि स्थिरताको लागि राज्यको स्थिर राजनीति सञ्चालनको लागि सहयोग गर्नुपर्छ।
उम्मेद्वारहरूबीच रोचक भिडन्त हुने भनिएको काठमाडौँ क्षेत्र नम्बर 1 मा मतदाताहरूको मिश्रित प्रतिक्रिया देखिएको छ। काठमाडौँको वडा नम्बर 10, 11, 29 र 31 चारवटा वडा रहेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा जम्मा 48,849 मतदाता छन्। यहाँ 30 जनाले उम्मेदवारी मनोनयन गराएका थिए, जसमा एकजना स्वतन्त्र उम्मेदवारले मनोनयन फिर्ता लिइसकेपछि अन्तिम उम्मेदवारको रूपमा उम्मेदवारको संख्या 29 रहेको छ। 16 जना दलगत राजनीतिबाट दलगत उम्मेदवार भएका छन् भने 13 जना स्वतन्त्र उम्मेदवार छन्। उम्मेदवारहरूमा प्रमुख चेहरामा रन्जु दर्शना राजसभाबाट छन्। यसभन्दा अघिको चुनावमा पुकार बम काठमाडौँ क्षेत्र नम्बर 1बाट राजसभाको उम्मेदवार थिए। पुकार बम अहिले काठमाडौँ क्षेत्र नम्बर 4 मा गएका छन्। त्यस्तै रविन्द्र मिश्र जो झिनो मतान्तरले यसभन्दा अघि काङ्ग्रेसका प्रकाशमान सिंहबाट पराजित भएका थिए, उनी राप्रपाबाट पुनः काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा निर्वाचन लड्दैछन्। काङ्ग्रेसले लगातार 2064बाट पहिलो संविधान सभाको निर्वाचन यता लगातार निर्वाचित हुँदै आएका काङ्ग्रेसका दिग्गज नेता पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई रिप्लेस गरेर नयाँ सभापति गगन कुमार थापाले नयाँ युवा चेहरा प्रबल थापालाई उम्मेदवार बनाएका छन् यसपालि। त्यस्तै नेकपा एमाले मोहनराज रेग्मीलाई टिकट दिएको छ भने मेनुका भण्डारी नेकपाकी उम्मेदवार भएकी छन्। काठमाडौँमा मतदान स्थल 22 छ, यसमा मतदान केन्द्र 57वटा छ। मिश्रित प्रतिक्रिया आएको मतदाताबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा बडो गजबको प्रतिस्पर्धात्मक रोमाञ्चक प्रतिस्पर्धा यसपालि हुने आकलन गरिएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 एउटा देशभरिकै हट सिटको रूपमा पनि आएको हो। मलाई याद छ 2064 सालमा जब निर्वाचनको पहिलो मत परिणाम आएको थियो, काठमाडौँ क्षेत्र नम्बर 1बाटै प्रकाशमान सिंह विजय भएको घोषणा गरिएको थियो मिडिया कभरेजबाट, मिडिया, अनलाइन मिडिया अथवा रेडियो टेलिभिजनहरूबाट। त्यही काठमाडौँ क्षेत्र नम्बर 1 मा यसपालि पुनः रोचक भिडन्त हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। विभिन्न राजनैतिक आन्दोलनका क्रममा जीवन बलिदान दिएका शहीदहरूको सम्झनामा आजबाट शहीद सप्ताह सुरु भएको छ। माघ 10 गते शुक्रराज शास्त्रीले मुलुकमा प्रजातन्त्र स्थापनाका लागि टेकुको पचलीमा आफ्नो जीवन बलिदान दिएका थिए। सोही दिनको स्मरण गर्दै शहीद शास्त्रीको टेकु स्थित शालिगमा माल्यार्पण गर्दै शहीद सप्ताह सुरु गरिएको हो। टेकुमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले इतिहासबाट सिकेर सही बाटोमा अघि बढ्नु आजको आवश्यकता भएको बताएकी छन्। अन्यायप्रति सधैँ आवाज उठाउनुपर्छ र जनताप्रति सदैव कर्मठ हुनुपर्छ भन्ने कुरा इतिहासले सिकाउने उनको भनाइ थियो।
यो इतिहास सँगसँगै हामीले सदैव जनताका लागि काम गर्नुपर्छ भनेर झकझगाउने दिनका रूपमा पनि लिनुपर्दछ। त्यति मात्र नभएर अन्यायका विरुद्ध आवाज सदैव उठाइरहनु पर्दछ, जनताप्रति सदैव कर्मठ हुनुपर्दछ भन्ने कुरा पनि यस समयले, यो इतिहासले सिकाउने गर्दछ।
तत्कालीन राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शास्त्रीलाई टेकु स्थित रुखमा झुन्डाएर मृत्युदण्ड दिएको थियो। यसैगरी माघ 13 गते सिफलमा धर्मभक्त माथेमा र माघ 15 गते दशरथ चन्द्र गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। प्रजातन्त्र पुनर्स्थापनापछि हरेक वर्ष 7 दिन शहीद सप्ताह मनाउने र माघ 16 गते शहीद दिवस मनाउँदै आएको छ। देशका पश्चिमी क्षेत्रको केही ठाउँमा हल्का वर्षा र हिमपात भएको छ। गण्डकीदेखि पश्चिमका केही ठाउँमा शुक्रबार बेलुकीदेखि हल्का वर्षा र हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हुम्ला, जुम्ला, दार्चुला, बैतडी, डडेलधुरा लगायतका जिल्लामा हिमपात भएको हो। हिमपात र वर्षासँगै किसानहरूमा खुसी समेत छाएको छ। एक रिपोर्ट।
नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ। सुदूरपश्चिम प्रदेश लगायत गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी तथा हिमाली भूभागमा शुक्रबार रातिदेखि हिमपातसँगै हल्का वर्षा समेत भएको छ। गएको भदौदेखि पानी नपरेको हुम्लामा वर्षा भएसँगै यस वर्षकै पहिलो पटक हिउँ पर्न थालेको हो। निकै लामो समय हिउँ नपर्दा चिन्तामा भएका किसान हिउँ पर्न थालेपछि खुसी भएका छन्। गण्डकीदेखि पश्चिमका केही ठाउँमा हल्का वर्षा र हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हुम्ला, जुम्ला, दार्चुला, बैतडी, डडेलधुरा लगायतका जिल्लाहरूमा भारी हिमपात नै भएको छ। हिमपात भएसँगै हुम्लाको नामखा गाउँपालिका र त्यहाँबाट हिल्सा जाने बाटो पूर्ण रूपमा बन्द भएको छ। बैतडीको नारखोली, खोडपे, श्रीभावर, सतबाँझ, देही माण्डौ क्षेत्रमा हिमपात हुँदा दशरथ चन्द राजमार्ग र पृथ्वी राजमार्ग गैरातीदेखि नै अवरुद्ध रहेका छन्। रातिदेखि नै राजमार्ग अवरुद्ध हुँदा सवारी आवागमन पूर्ण रूपमा ठप्प रहेको स्थानीयहरूले बताएका छन्। हिमपातले राजमार्ग अवरुद्ध हुनुका साथै विद्युत सेवा पनि बन्द भएको छ। यस्तै डडेलधुराको साहुखर्क, हगुल्टे लगायत क्षेत्रमा हिमपात हुँदा भीमदत्त राजमार्ग पनि ठप्प रहेको प्रहरीले जनाएको छ।
गाडी जाम छ, यहाँ बाटो खुला छैन, हिउँ परेको छ।
गर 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 फटाफट गर। फटाफट।
चार्जर पनि सकियो भाइ, ल। ल ल ल ल।
लगा लगा फटाफट फटाफट। पर नम्बर प्लेट त देखा यार, भाइरल होल गाडी। नम्बर प्लेट देखा, भाइरल हो गाडी। तँलाई तत्तिर बाहिर।
त्यस्तै दार्चुलाको ब्यास र अपे हिमाल क्षेत्र तथा डडेलधुराको सदरमुकामका साथै हगुल्टे, साहुखर्क, भातकाडा क्षेत्रमा पनि हिमपात भएको छ। हिउँद लागेपछि विगतमा पुसमै पानी परेर हिउँ पर्ने गर्दथ्यो, तर यसपटक ढिला हिमपात भएको स्थानीयहरूले बताएका छन्। हिउँदे बाली सुक्न थालेका बेला हिमपातले राहत पुगेको किसानहरूले बताएका छन्। तर विगतमा जति मात्रामा र जुन समयमा हिउँ पर्नु पर्थ्यो त्यो नभएको र यसको प्रमुख कारण यता विश्व तापक्रम वृद्धिको असर प्रत्यक्ष रूपमा पर्नु रहेको नेपाल कम्युनिस्ट पार्टीका नेता नरेश भण्डारी बताउँछन्।
सुप्रभात। लामो प्रतीक्षापछि जुम्लामा हिउँ पर्न सुरु भएको छ रातिबाट। यो वातावरणीय प्रभावका कारणले, यो क्लाइमेट चेन्जको कारणले गर्दा हिउँ धेरै कम पर्ने स्थिति बनेको छ। अहिले विगतमा भारी मात्रामा हिउँ पर्ने गर्दथ्यो। यो क्लाइमेट चेन्जको प्रभावको कारणले गर्दाखेरि
समय अलि ढिलो गरी अथवा नसोचेको समय पनि आउने गरेको छ र यो हिउँ चाहिँ किसानहरूको लागि यो यति बेला अमृत समान हो र यो यति बेलाको हिउँमा नाइट्रोजन तत्त्व पनि पाइने भएको हुनाले बाली नाली सप्रिनको लागि यसले चाहिँ योगदान गर्दछ र यो जाडो मौसम पनि भएको हुनाले सम्पूर्ण हिमाली क्षेत्रमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वास्थ्यको ख्याल गर्नुको लागि म अनुरोध गर्दछु।
मौसम पूर्वानुमान महाशाखाले कोशी प्रदेश, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको बताएको छ। हिमपातपछि चिसोका कारण त्यहाँको जनजीवन प्रभावित भएको छ। चिसोले बालबालिका, दैनिक ज्याला मजदुरी गर्ने वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। चिसोबाट बच्न न्यानो लुगा लगाउन, झोलिलो कुरा सेवन गर्न, घर बाहिर ननिस्कन आग्रह गरिएको छ। हुम्लाको नामखा गाउँपालिका 2 लिमी उपत्यकाका बासिन्दाहरू सामूहिक रूपमा बसाई सर्ने तयारीमा जुटेका छन्। जलवायु परिवर्तनजन्य विपदको त्रासले पुर्ख्यौली थलो छोडेर जाङ गाउँमा 2 घरधुरी सहित तिलमा 19 र हल्जीमा 96 घरधुरी स्थानान्तरण हुनेमा सहमतिमा पुगेका हुन्। लिमी छाडेर टाक्सी गाउँमा जाने सहमति भइसकेको र केही दिनभित्रै स्थानान्तरण हुने सहमति भएको उनीहरूले बताएका छन्। एक रिपोर्ट।
हुम्लाको नामखा गाउँपालिका वार्ड नम्बर 2 लिमी उपत्यकाका बासिन्दाहरू सामूहिक स्थानान्तरणको तयारीमा जुटेका छन्। जलवायु परिवर्तनजन्य विपदको त्रासले पुर्ख्यौली थलो छाडेर लिमीवासीहरू स्थानान्तरण हुन लागेका हुन्। लिमी छाडेर उनीहरूले टाक्ची गाउँमा जाने सहमति गरिसकेका छन्। केही दिनअघि मात्रै तीन गाउँबीच स्थानान्तरण हुने सहमति भएको हो। स्थानीय समाजसेवी मंगल लामाका अनुसार जाङ गाउँमा 2 घरधुरी सहित तिलामा 19 र हम्जीमा 96 घरधुरी स्थानान्तरण हुने सहमतिमा पुगेका हुन्। सबै बासिन्दा टाक्ची गाउँमा सर्ने सहमति भएको लामाले बताएका छन्। लामाले सीमा सुरक्षा र पर्यावरण संरक्षणको चिन्ता पनि व्यक्त गरेका छन्। लिमीवासीहरूको यो बाध्यताले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको गम्भीर असर देखाउँछ भन्ने सीमा सुरक्षा र सांस्कृतिक धरोहर संरक्षणमा पनि नयाँ चुनौती थपिएको छ। हुम्लाको नामखा गाउँपालिका 6 मा पर्ने लिमी उपत्यका हिमाल पारीको एउटा लुकेको स्वर्ग हो। त्यहाँका तीन गाउँ हम्जी, तिल र जाङ शहीदौंदेखि तिब्बती संस्कृतिको जीवन्त केन्द्र हुन्। कैलाश मानसरोवर दर्शनको प्रमुख मार्गमा पर्ने यो क्षेत्र जहाँ हिउँले ढाकिएका चुचुरा, प्राचीन गुम्बा र शान्त उपत्यकाले मानिसलाई मोहित गर्छ। तर आज यो उपत्यका निर्जन बन्दैछ। जलवायु परिवर्तनको प्रभावले यहाँका बासिन्दाहरू पुर्ख्यौली थलो छाड्न बाध्य भएका छन्। गत वर्षहरूमा बारम्बारको बाढी र हिमपात विस्फोटको जोखिमले लिमीवासीहरूलाई झनै त्रसित बनाएको थियो। जाङ गाउँमा पहिले 64 घरधुरी थिए, अहिले मात्रै 2 बाँकी छन्। बाँकी घरहरू काठमाडौँ वा अन्यत्र बसाइ सरिसके। हल्जीमा 96 र तिलामा 19 घरधुरीका बासिन्दा पनि अब टाची गाउँतर्फ सामूहिक स्थानान्तरणको सहमतिमा पुगेका हुन्। उनीहरू आफू मात्रै सरेका छैनन्, त्यहाँ स्थित सांस्कृतिक सम्पदा गुम्बाहरू पनि सँगै लगेका छन्। जलवायु परिवर्तनको विषय सबैभन्दा चासोको विषय भएको लामाले बताएका छन्।
यो रोडको एक्सेसहरू पनि त्यही अनुसारले डेभलप नभएको अनि बिरामी पर्दाखेरि पनि उपचारको चाहिँ पर्याप्त सुविधा नभएको अनि शिक्षाको पनि राम्रो प्रबन्ध नभएको कारणले गर्दाखेरि त्यहाँको जाङ गाउँ चाहिँ करिब दुईवटा घरधुरी बाहेक 64 घरधुरी मध्ये दुईवटा घरधुरी बाहेक सबै पलायन भएर चाहिँ काठमाडौँ जताततै ठाउँ ठाउँमा चाहिँ सरिसक्यो, गुम्बा पनि सारेर लगिसक्यो। अनि त्यसको इन्फ्लुएन्स चाहिँ तपाईँको तिल र हाल्जी गाउँमा पनि अब यहाँ डिजास्टर पनि आउँछ, हामीलाई यो डिजास्टरले पनि बस्न दिएला जस्तो छैन। यो कुरा जति गरे पनि हाम्रो गभर्मेन्टले पनि सुने नसुने चाहिँ गर्छ र तपाईँको चाहिँ यो लोकल लेभलमा पनि यो चाहिँ यसको व्यवस्थापन चाहिँ अब गर्न सक्ने स्थिति पनि रहेन। अब हामी पनि पलायन हुनु पर्यो भन्ने स्थितिमा उहाँहरू चाहिँ करिब करिब पुगिसकेको थियो।
हुम्लाको नामखा गाउँपालिका अन्तर्गत लिमी उपत्यकामा हल्जी, तिल र जाङ गाउँका बासिन्दाहरू जलवायु परिवर्तनको बढ्दो प्रभावले पुर्ख्यौली थलो छाड्न बाध्य भएको नामखा वडा नम्बर 6 का अध्यक्ष पाल्जोर तामाङ बताउँछन्। बारम्बारको बाढी, पहिरो र हिमपात विस्फोटको जोखिमले बस्नै नसक्ने अवस्था आएपछि उनीहरूले सामूहिक रूपमा टाक्ची गाउँतर्फ स्थानान्तरणको निर्णय लिएको उनको भनाइ छ।
समस्या भनेको त हिउँ पहिरो मात्र जान्थ्यो कि हिउँ बढी परेर चिसोमा हिउँ पर्छ नि त, हिउँ पहिरोले गर्दा अलिक पशु जस्तो हाम्रो यो याकहरू मुखर्जीले भन्नुभयो नि त्यो चुरी जस्तो तिनीहरूले क्षति बढी नै पहिलेदेखि त्यस्तो थियो। त्यहाँदेखि धेरै वर्ष अनि पछि त केही हिउँ पनि कम पर्दै गयो फेरि। अब यो पहिरो आउँदाखेरि पनि त्यो हिउँ पर्नु बेला त्यस्तो होइन फेरि, अब मौसम क्लियर हुनु बेला हो, त्यो अलिकति चेन्ज भएर होला, एकदम तातो बढेर हो कि के हो। अनि यो तालहरू पनि पहिला पहिला हाम्रो यो लिमी त्यो हल्चुमा पनि त्यही आयो हो कि जस्तो पनि लाग्यो, किन भन्दाखेरि 30-40 वर्ष पछि आउँदो रहेछ।
यो कथा केवल लिमीको मात्रै होइन, हिमाली नेपालीहरूको पनि हो। यदि समयमै सडक सुधार, विपद व्यवस्थापन र आधारभूत सुविधा पुगेन भने यो उपत्यका पुरै निर्जन बन्नेछ। कैलाशको छायामा बनेको यो स्वर्गलाई बचाउन अब ढिला गर्नु हुँदैन। लिमीका बासिन्दाहरूको विदाई मन छुनेछ। उनीहरूले थाकथलो छाडेर जाँदै गर्दा पछाडि फर्केर हेर्नेछन् र हिउँले पग्लिएको उपत्यकाले उनीहरूलाई पनि पग्लिएर बगे जस्तै महसुस हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब इकोनोमिक न्युज। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकको चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्मको निष्क्रिय कर्जा 4.55% रहेको तथा नाफा 1 अर्ब 75 करोड भएको जनाएको छ। बैंकको 61औं वार्षिक उत्सवका अवसरमा शनिबार आयोजित कार्यक्रममा बैंक सञ्चालक समितिका अध्यक्ष देवकुमार ढकालले उत्पादनशील क्षेत्रलाई प्राथमिकतामा राखेर बैंकले कर्जा प्रवाह गरिरहेको जानकारी दिएका छन्। हाल पुँजी बजार, निर्माण सेवा, लगानी प्रवर्धन एवं विकास निर्माणका क्षेत्रमा सकारात्मक संकेत देखिएको र यसले अर्थतन्त्रमा आशाको सञ्चार गरेको उनको भनाइ थियो। त्यस्तै बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले नवीन सोच र संकल्पका बैंकले वित्तीय सेवा प्रवाह गर्दै आएको बताएका छन्। कर्जा प्रवाह बढाउनु चुनौती भएको स्वीकार गर्दै उनले बैंकको पुँजीको आधार सुदृढ बनाउन 3 खर्ब बराबरको ऋणपत्र निष्कासनको तयारीमा रहेको जानकारी समेत दिएका छन्। यो बैंकले निक्षेपतर्फ 47,43,000 र कर्जातर्फ 2,26,000 भन्दा बढी ग्राहकलाई सेवा दिँदै आएको छ। चुक्ता पुँजी 15 अर्ब 63 करोड भएको बैंकले चालु आर्थिक वर्षका 5 महिनामा कुल निक्षेप 5 खर्ब 53 अर्ब सङ्कलन तथा 19 अर्ब बराबरको कर्जा प्रवाह गरेको छ। अब इन्टरनेसनल न्युज। रुस युक्रेन युद्ध सुरु भएको झण्डै 4 वर्षपछि पहिलो पटक त्रिपक्षीय वार्ता भएको छ। वार्तामा तिनै देशका कूटनीतिक र सुरक्षा निकायका वरिष्ठ अधिकारीहरू सहभागी भएका थिए। वार्ता सीमा सम्बन्धी विवादमा केन्द्रित रहेको बताइएको छ। रुसले युद्धपछि बनेको नयाँ सीमा र नयाँ यथार्थ स्वीकार्दै युक्रेनी सेना डोनेट्स्क तथा लुहान्स्क क्षेत्रबाट हट्नुपर्ने माग राखेको छ भने युक्रेनले भविष्यमा कहिल्यै नेटोको सदस्यता नलिने प्रतिबद्धता व्यक्त गर्नुपर्ने माग रुसको छ। एक रिपोर्ट। रुस युक्रेन युद्ध सुरु भए यता पहिलो पटक रुस, युक्रेन र अमेरिका बीच पहिलो पटक त्रिपक्षीय वार्ता भएको छ। युएईको राजधानी आबुधाबीमा शुक्रबार पहिलो दिनको बैठकपछि शनिबार पनि अर्को बैठक बसेको हो। जेलेन्स्कीले स्विजरल्यान्डको डाभोसमा भएको विश्व आर्थिक मञ्चको अवसरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गरेपछि त्रिपक्षीय वार्ता भएको हो। छलफलमा तिनै देशका कूटनीतिक र सुरक्षा निकायका वरिष्ठ अधिकारीहरू सहभागी भएका थिए। फेब्रुअरी 2022मा सुरु भएको पूर्ण आक्रमणपछि युक्रेनमाथि युद्ध अन्त्यका लागि अमेरिकाको तर्फबाट दबाव बढिरहेको छ। रुसले भने लडाईँ रोक्नु अघि युक्रेनले आफ्नो पूर्वी औद्योगिक क्षेत्र डोनबास पुरै सुम्पनुपर्ने अडान दोहोऱ्याउँदै आएको छ। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले आबुधाबी वार्तामा भूभाग सम्बन्धी विवाद नै मुख्य विषय भएको बताएका छन्। उनले युद्ध रुसले सुरु गरेका कारण अन्त्यका लागि पनि ऊ आफै तयार हुनुपर्ने उल्लेख गरेका छन्। रुसले कूटनैतिक समाधान चाहेको दावी गरे पनि आफ्नो लक्ष्य हासिल नभएसम्म सैन्य कार्यवाही जारी राख्ने बताउँदै आएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनको डोनेट्स्क क्षेत्रको अझै युक्रेनको नियन्त्रणमा रहेको करिब 20% भूभाग सुम्पनुपर्ने माग शान्ति सम्झौतामा सबैभन्दा ठूलो बाधा बनेको छ। जेलेन्स्कीले 4 वर्षको भीषण युद्धमा रुसले कब्जा गर्न नसकेको भूमि छाड्न अस्वीकार गर्दै आएका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले डोनबास पुरै युक्रेनले सुम्पनु पर्ने शर्त कायमै रहेको बताएका छन्। यद्यपि युक्रेन र पश्चिमी मुलुकहरूले 2022मा रुसले घोषणा गरेको डोनेट्स्क लगायत क्षेत्रको विलयलाई अस्वीकार गरेका छन्। रुसले अमेरिकामा जफत गरिएका करिब 5 अर्ब डलर बराबरका रुसी सम्पत्ति युक्रेनभित्र रुसको नियन्त्रणमा रहेको क्षेत्रको पुनर्निर्माणमा प्रयोग गर्ने प्रस्ताव पनि अघि सारेको छ। युक्रेन र उसका युरोपेली सहयोगीहरू भने रुसले युद्ध क्षतिपूर्ति तिर्नुपर्ने अडानमा छन्। यो वार्ता हुनुअघि गत वर्ष इस्तानबुलमा रुस र युक्रेनबीच प्रत्यक्ष भेट भएको थियो भने नोभेम्बरमा आबुधाबीमा अमेरिकी र रुसी प्रतिनिधिसँग एक वरिष्ठ युक्रेनी सैन्य गुप्तचर अधिकारीको छलफल भएको थियो।
अब स्पोर्ट्स न्युज। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह चरणको तेस्रो खेलमा जिम्बाब्वेलाई पराजित गरेसँगै घरेलु टोली नेपालले सुपर सिक्स पुग्ने सम्भावना जीवित राखेको छ। लगातार दुई खेलमा पराजित भएको नेपाली टोलीले तेस्रो खेलमा आएर पहिलो जित दर्ता गरेको हो। शनिबार भएको खेलमा नेपालले जिम्बाब्वेलाई 6 विकेटले पराजित गर्न सफल भयो। लगातार चौथो खेलमा हार भोगेसँगै जिम्बाब्वे समूह चरणबाट अङ्कविहीन रूपमा बाहिरिएको छ। एक रिपोर्ट।
नेपालले जिम्बाब्वेलाई हराउँदै घरेलु मैदानमा जारी आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर सिक्समा पुग्ने सम्भावना जीवन्त राखेको छ। किर्तिपुरमा भएको आफ्नो तेस्रो खेलमा नेपालले शनिबार जिम्बाब्वेमाथि 6 विकेटको जित निकालेको हो। छनौटमा पहिलो जितसँगै नेपालले समूह बीबाट सुपर सिक्समा पुग्ने सम्भावना जीवन्त राखेको छ। दुई समूहका शीर्ष 3 राष्ट्र सुपर सिक्समा पुग्ने प्रावधान छ। नेपालले यसअघि दुई खेलमा हार बेहोरिसकेको थियो। त्यसैले सुपर सिक्स पुग्न नेपालले जिम्बाब्वे विरुद्ध जित्नुको विकल्प थिएन। नेपाल पहिलो खेलमा थाइल्याण्डसँग 8 विकेट र दोस्रो खेलमा नेदरल्याण्डसँग 2 रनले पराजित भएको थियो। यो समूहबाट नेदरल्याण्ड्सले सुपर सिक्समा स्थान बनाइसकेको छ। अब नेपालले समूहको अन्तिम खेलमा जनवरी 26 तारिकमा स्कटल्याण्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। सुपर सिक्समा पुग्न नेपालले अन्य टोलीको नतिजामा पनि भर पर्नुपर्ने हुन्छ। अन्तिम खेलमा नेदरल्याण्ड्सले थाइल्याण्डसँग खेल्नेछ, जुन खेल पनि नेपालका लागि महत्वपूर्ण हुनेछ। त्रिवी क्रिकेट मैदानमा नेपालले 130 रनको सामान्य लक्ष्य पाएको थियो, तर त्यो लक्ष्य पूरा गर्न नेपालले पनि संघर्ष गर्नु पर्यो। 19.3 ओभरमा नेपालले 4 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। उपकप्तान पूजा महतोको अलराउन्ड प्रदर्शनमा नेपालले जित निकालेको हो। उनले अभिजित 52 रनको योगदान गरिन्। 50 बल खेलेकी पूजाले 4 चौका र 2 छक्का प्रहार गरिन्। कप्तान इन्दु वर्माले 22 रन र बिन्दु रावलले 15 रनको योगदान दिए। सीता राणा मगर 11 रनमा रिटायर्ड हर्ट हुन पुगिन्। जिम्बाब्वेले अतिरिक्त 21 रन खर्चिएपछि नेपाललाई सहज भएको थियो। जिम्बाब्वेको बलिङमा जोसेफिन एनकोमोले 2 तथा नोम भोलो सिबान्दा र क्रिस्टाबेल चान्तोन्ज्वाले समान 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरको समाप्तिमा 6 विकेट गुमाउँदै 129 रनको योगफल बनाएको थियो। चौथो नम्बरकी ब्याटर केलीले 52 रनको अभिजित इनिङ खेल्दै जिम्बाब्वेको इनिङ सम्हालिन्। नेपालकी बलर कविता कुँवरले पहिलो ओभरमै चिपोलाई 8 रनमा बोल्ड गर्दै राम्रो सुरुवात दिलाइन्, तर त्यसपछि बिजाले दोस्रो विकेटका लागि पुमा चिक्वासँग 45 रनको साझेदारी गर्दै इनिङ अगाडि बढाइन्। नेपालको बलिङमा रिया शर्माले 4 ओभरमा 25 रन खर्चदै 2 विकेट लिए। कविता कुँवर, उपकप्तान पूजा, सीता राणा मगर र रुबिना छेत्रीको नाममा समान 1 विकेट रह्यो। जिम्बाब्वे सुपर सिक्सको होडबाट बाहिरिसकेको छ। पहिलो 3 खेलमा हार बेहोरेको जिम्बाब्वे अङ्कविहीन छ। शनिबारको पहिलो खेलमा स्कटल्याण्डले थाइल्याण्डमाथि 5 विकेटको जित निकालेको थियो। त्यो नतिजासँगै जिम्बाब्वेको दोस्रो चरण पुग्ने चुनौती सकिएको हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सन् 2026को टी20 विश्वकपबाट बंगलादेशलाई हटाएर स्कटल्याण्डलाई समावेश गरेको छ। बंगलादेश क्रिकेट बोर्ड बीसीबीले सुरक्षा चासोका कारण भारतमा हुने प्रतियोगिताका लागि टोली पठाउन अस्वीकार गरेपछि झण्डै 3 हप्ताको वार्तापछि यो निर्णय आएको हो। आइसिसीले शुक्रबार साँझ बीसीबीलाई इमेल मार्फत यो निर्णयबारे जानकारी गराएको बताइएको छ। बंगलादेश सरकारले फेब्रुअरी 7बाट सुरु हुने उक्त प्रतियोगिताका लागि भारत भ्रमणको अनुमति नदिएको बीसीबीले जानकारी गराएको थियो। ESPN क्रिक इन्फोका अनुसार बिहिबार आइसिसीलाई पठाएको पत्रमा बीसीबीले यस विषयलाई आइसिसीको विवाद समाधान समिति डीआरसीमा लैजान चाहेको बताएको थियो। कुन आधारमा बीसीबीले यो मुद्दा उक्त समितिमा लगिरहेको छ वा आइसिसीको प्रतिक्रिया के थियो भन्ने स्पष्ट छैन। डीआरसी आइसिसीद्वारा स्थापित एक स्वतन्त्र प्यानल हो, जसले सदस्य बोर्ड र यसका निकाय बीचको विवादसहित विभिन्न समस्या समाधान गर्ने गर्छ। आइसिसी बोर्डले भारतमा बंगलादेशले नखेलेको अवस्थामा प्रतिस्थापन टोलीका लागि स्पष्ट बहुमतले मतदान गरेकाले बीबीसीले डीआरसीको बाटो लिन सक्छ कि सक्दैन भन्ने हेर्न बाँकी छ। यो निर्णय अन्ततः आइसिसी बोर्डले बुधबार भिडियो कन्फरेन्स मार्फत आपतकालीन बैठक गरेपछि आएको हो, जसमा अधिकांश निर्देशकहरूले बंगलादेश भारतमा खेल्न सहमत नभए वा आफ्ना खेलहरू श्रीलङ्कामा सार्न जोड दिइरहेमा बंगलादेशलाई प्रतिस्थापन गर्न मतदान गरेका थिए। आइसिसी बोर्डले भारतमा टोलीहरूका लागि कुनै विश्वसनीय सुरक्षा खतरा नभएको अवस्थामा तालिका परिवर्तन गर्दा भविष्यका आइसिसी कार्यक्रमहरूको पवित्रतालाई खतरामा पार्न सक्ने र विश्वव्यापी शासी निकायको रूपमा यसको तटस्थतालाई कमजोर पार्न सक्ने नजिर स्थापित गर्न सक्ने पनि विश्वास गरेको थियो। बोर्डले बिहिबारसम्म बीसीबीलाई बंगलादेश सरकारसँग परामर्श गरी विद्यमान टी20 विश्वकप तालिका अनुसार भारत जाने कि नजाने भन्ने निर्णय गर्न समय दिएको थियो। तर बिहिबार बंगलादेश सरकार र बीसीबीले भारत भ्रमण नगर्ने कुरा दोहोऱ्याएका थिए। बीसीबीका अध्यक्ष अमिनुल इस्लामले आईसीसीलाई बीसीबीआईले 2025 को च्याम्पियन्स ट्रफीका लागि पाकिस्तान जान अस्वीकार गर्दा अवस्थासँग तुलना गर्दै दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका थिए। नेपालले 2026 को टी20 विश्वकपमा बंगलादेशसँग पनि खेल्ने तालिका थियो। यस्तोमा नेपालका समूह चरणका 4 खेलमध्ये बंगलादेशसँग अन्तिममा अर्थात् फेब्रुअरी 17मा खेल्नुपर्ने थियो। तर बंगलादेश सहभागी नहुने भएपछि नेपालले अब स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ।
मच्छिन्द्र क्लबले प्लानिङ बोइज युनाइटेडलाई हराउँदै जारी राष्ट्रिय लिगमा लगातार तेस्रो जितसँगै शीर्षता होडमा आफूलाई उभ्याएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा मच्छिन्द्रले प्लानिङ बोइज युनाइटेडमाथि 2-0 को जित निकालेको हो। यससँगै जारी लिगमा लालीगुराँस सँगसँगै मच्छिन्द्रले पनि तेस्रो जित आत्मसात गर्यो। मच्छिन्द्रका लागि सौरभ लिम्बू र जोनाथन कान्टिलानले समान एक गोल गरे। प्लानिङ बोइजको 3 खेलमा पहिलो हार हो। यसअघि प्लानिङ बोइजले एक जित र एक बराबरी आत्मसात गरेको थियो। प्लानिङ बोइजले पनि सुरुवातमा राम्रो चुनौती दियो, तर गोल गर्न भने सकेन। मच्छिन्द्रले दुवै हाफमा समान एक गोल गर्दै प्लानिङ बोइजको काउन्टर रणनीति पनि असफल बनायो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
आफूले सधैँ सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोज्ने गरेको कांग्रेस सभापति थापाको दावी। काठमाडौँको 4 का मतदाताप्रति ऋणी रहेको जिकिर।
आसन्न निर्वाचनमा एमालेलाई विजयी बनाउन एमाले अध्यक्ष ओलीको आह्वान। काठमाडौँ फर्कने क्रममा विमानस्थलमा आफूलाई सुन तस्करलाई जस्तो अपमान गरेको आरोप।
पश्चिम पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षासँगै हिमपात हुँदा किसान खुसी। काठमाडौँ र तराईमा प्रदूषण बढ्यो, सतर्कता अपनाउन महाशाखाको आग्रह।
युद्ध सुरु भएको करिब 4 वर्षपछि पहिलो पटक रुस, युक्रेन र अमेरिका बीच द्विपक्षीय वार्ता। युक्रेनका युरोपेली सहयोगीहरू रुसले युद्ध क्षतिपूर्ति तिर्नुपर्ने अडानमा।
र महिला टी20 विश्वकप ग्लोबल छनौटको समूह चरणको तेस्रो खेलमा नेपालद्वारा टेस्ट मान्यता प्राप्त जिम्बाब्वे पराजित। सुपर सिक्समा पुग्ने नेपालको सम्भावना कायमै।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।